सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला म वार्ड नम्बर 8 शिव सताक्षी नगरपालिकाको यो केन्द्रबिन्दु मुटु रहेको यो सृजना चोकमा उपस्थिति भएको छु भने दर्शक महानुभावहरू, तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ याक्थुम्बा लिम्बू समुदायको प्रतीक सिलाम साक्ला यहाँनिर तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ भने यसै सम्बन्धी तपाईँहरूलाई म केही जानकारी दिन गइरहेको छु भने दर्शक महानुभावहरू, तपाईँले ब्याकग्राउन्डमा देख्नुभएको यो सम्पूर्ण यो आज यो यसको उद्घाटन साथै यहाँ यस निर्माण गर्ने यस सौजन्य गर्ने व्यक्ति समाजसेवी व्यक्तित्व साथै यस शिव सताक्षी नगरपालिका 8 का समाजसेवी व्यक्तित्व मेरो साथमा हुनुहुन्छ दिल सिङ मेन्याङबो। हाल उहाँ युकेमा। सर्वप्रथम म उहाँलाई स्वागत गर्दछु। नमस्कार हजुर।
नमस्कार।
हजुर, यो सम्पूर्ण आज यो बनाइएको सम्पूर्ण जानकारी तपाईँले आफूले बनाएको यो सम्पूर्ण दर्शकहरूलाई जानकारी दिनुहोस् न।
सर्वप्रथम सृजनशील खबरलाई धेरै धेरै धन्यवाद। यो पछाडिको ब्याकग्राउन्ड बनाउनुको धेरै महत्त्वहरू छन्। यहाँ मेरो बाल्यकालदेखि म यो सृजना चोकबाट नै म हुर्केको बढेको र म यहीँबाट म परदेश लागेको हो। तर अहिले मेरो यहाँनिर घर नभए तापनि मेरो मनहरू तनहरू सम्पूर्ण यहीँ नै छ। त्यसै कारणले गर्दा अहिले म छुट्टीमा आएको छु। केही दिनको लागि छुट्टीमा आउँदाखेरि मैले यहाँनिर एउटा प्रतिमा केही केही गर्छु। म जहिले पनि आउँदा एउटा न एउटा चिज गरेर जाने मेरो बानी छ। त्यस कारणले गर्दा योपालि पनि मैले विभिन्न ठाउँहरू क्षेत्रहरू मैले नेपालको घुमेँ या के अरे लिम्बुवान क्षेत्रहरू होइन, अनि सिक्किमहरू आसामहरू घुम्दा पनि याक्थुम्बाहरूको घरमा अहिले धेरै ठाउँमा मैले यो सिलाङ साक्माहरू देखेको छु। र हामीले पनि यहाँनिर एउटा बोर्डको पछाडि तपाईँहरूले खाम्बा देख्नुहुन्छ, त्यो खाली देखेँ। त्यस कारणले गर्दा मेरो मनमा चाहिँ एउटा सिलाङ साकमा यहाँनिर राख्दा असल हुन्छ होला भन्ने एउटा मैले हेतुले यो बनाउनु लाएँ। र यो सिलाङ साकमाको महत्त्व चाहिँ के छ भने याक्थुङ लिम्बूहरूको सी भनेको मर्नु र साकमा भनेको थुन्नु हो। जब मान्छे मृत्यु भएर उहाँ अर्कै मृत्युको बाटोमा गएपछि जिउँदो भएका मानिसहरूलाई चाहिँ त्यो मृत्यु र जिउँदो मानिस बिच चाहिँ हामी छुट्टिन्छौँ र ऊ आएर फेरि हामीलाई दुःख नदियोस् अथवा नपिरोस् अथवा कसैलाई लिएर नजाओस् भनेर यो एउटा जनविश्वास छ त्यो। र यो सिलाङ साकमा चाहिँ हामी प्रतिमा चाहिँ हामी घरमा एक राते गर्दाखेरि तङसिङ गर्दाखेरि हामी चाहिँ यो चाहिँ राखेर चाहिँ घरमा हाम्रो अगेनामाथि सुर्किने गर्छ। यो प्रतिमा चाहिँ अहिले यो सिलाङ साकमा चाहिँ विभिन्न कलरहरूमा छ, तर यो एउटा हाम्रो देखाउने एउटा के अरे एउटा डेकोरेसन मात्रै हो। तर यो चाहिँ कम्प्लिटली मुक्तुको फुलहरू हुन्छ। दाहिने बायाँ चारवटा फुल देख्नु भएको छ, त्यो चाहिँ खासै मुक्तुको घुङ्ग्रिङलाई के अरे खुर्केर बनाएको फुर्का हो। अनि यो धागोको मात्रै हुन्छ, काँचो धागोको, जुन चाहिँ कपासबाट बनिएको धागोले चाहिँ नौफन्का बनाएर बनाएको हुन्छ। अनि यो मुक्तु एउटा हरियो मुक्तुमा चाहिँ गाडिएको हुन्छ। र यो चाहिँ सिलाङ साकमा याक्थुम्बाहरूको प्रतिमा, तर अहिले विश्वभर चाहिँ यो चाहिँ पपुलर छ भने मैले।
प्रचलित छ। हजुर, सिलाम साकमा सबै सामु यो आफ्नो संस्कृति पहिचानहरू तपाईँले झल्काएर आफ्नो याक्थुम्बा समुदायलाई यसको के सन्देश दिन खोज्नुभएको?
एकदम राम्रो क्वेसन गर्नुभयो। यो एउटा सिलाङ साकमा चाहिँ यहाँ राखियो भने यसले धेरै महत्त्व बोकेको हुन्छ। याक्थुङ लिम्बूहरू जसलाई थाहा छ या मुन्धुमहरू थाहा छ उहाँहरूलाई राम्ररी थाहा छ, तर थाहा नहुनेलाई पनि यहाँनिर आएर कसैले सोध्यो भने यो के को प्रतिमा हो, के को प्रतीक हो अथवा के को लागि यो चाहिँ यहाँ राखिएको छ भन्यो भने यो चाहिँ याक्थुम्बाहरूको सिलाम साकमा भनेको चाहिँ मृत्यु र जिउँदो मानिसको बिचको तगारो अथवा मृत्युलाई चाहिँ त अर्को बाटो गयोस् भने छेक्ने भनेर यहाँनिरको जुन सबैले भन्छन् नि त, भनेपछि उहाँहरूले पनि ओहो ले याक्थुङ लिम्बूहरूको त यस्तो पो रहेछ भन्ने पनि भयो। अर्को कुरो चाहिँ माथि सम्झना चोकमा कोही मान्छे नयाँ आयो भने होइन फला घर कहाँ हो भन्यो भने तल जानु एउटा सिलाङ साकमा यत्रो झुन्डाएको छ कलरको, त्यहाँनिर जानु भन्यो भने त्यो पनि एउटा सिलाङ साकमा भन्ने शब्द चाहिँ उहाँले बुझ्नुभयो होइन त।
एउटा बुझ्नुभयो।
यही हो महत्त्वहरू चाहिँ।
यो
याक्थुम्बाहरूलाई त प्रायः जसो थाहा छँदैछ, तर नयाँ नयाँ अहिलेको पिँढीहरूलाई चाहिँ नानीहरूले पनि भोलि पर्सि यहाँ आएर फोटो खिच्ला अथवा टिकटकहरू बनाउला होइन।
हजुर। हजुर। हजुर।
अनि हामीले पनि अब नाता नातिनी यसो लिएर आयो भने सिलाङ साकमा है भन्यो भने उसले पनि त्यो शब्द चाहिँ सोध्दै खोज्दै बुझ्दै जान्छ र हामीले नानीहरूलाई पनि वर्णन गर्दै व्याख्या गरिदिनुपर्छ।
यसरी। हजुर।
त्यसो गर्दाखेरि चाहिँ यो चाहिँ एकदम सन्देशमूलक छ भन्ने चाहिँ मैले लागेको छ।
हजुर। हजुर।
यो तपाईँको सोच यो गर्दाखेरि चाहिँ आउने जेनेरेसनले यो कुरोमा सिक्छ भन्ने तपाईँलाई कसरी कन्सेप्टमा आयो?
यो यस्तो छ अहिले होइन, धेरै छ यहाँनिर।
हजुर
अब कुरा गर्दै लग्यो भने अब हाम्रो याक्थुङबाहरू अथवा जनजाति अथवा भूमिपुत्र अथवा आदिवासीलाई चाहिँ विभिन्न सरकारदेखि लिएर विभिन्न माध्यमबाट चाहिँ हामीलाई लोप पार्न, हाम्रो धर्म संस्कार संस्कृति भाषा लिपिलाई लोप पार्न गइरहेको छ।
हजुर हजुर
यो कुरो चाहिँ अब हाम्रो जनजाति आदिवासी अथवा मूलवासी अथवा सबैलाई यो कुरो थाहा हुन थाल्यो।
हजुर हजुर
त्यसैले गर्दा तपाईँहरू अब राईहरूले पनि चिन्डोहरू राखेर होइन, तपाईँहरूको के अरे सुम्निमा पारुहाङ राखेर तपाईँहरूले पनि स्थापना गर्दै आफ्नो आफ्नो झल्काउनु थाल्नुभयो।
हजुर पारुहाङ। हजुर हजुर हजुर
त्यस्तै याक्थुङबालाई पनि त्यही नै पीडा छ। त्यस कारणले गर्दा हामीले पनि कोही ठाउँमा हामीले सिलाङ साकमा राख्छौँ होइन।
हजुर हजुर
यो अहिले धेरै पपुलर भएर अहिले सिलाङ साकमा धेरै ठाउँमा, तर याक्थुङबाहरूको घरमा प्रायः जसो याग्राङसिङ भन्छ होइन।
हजुर एकदम।
तपाईँले देख्नुभयो होला त्यो दुईवटा खाम्बा लाएर चाहिँ एक राते, तिन राते, पाँच राते, नौ राते रङसिङहरू गर्छन्। त्यस कारणले गर्दा त्यो पनि राख्छन्। तर अहिले यो पपुलर भएकोले गर्दाखेरि हाम्रो याक्थुङबा लगायत सम्पूर्ण अधिराज्यमा भएका विभिन्न जातिहरूलाई पनि यो एउटा चाहिँ प्रति चाहिँ महत्त्वपूर्ण छ र उहाँहरूले बुझ्छ भन्ने मलाई चाहिँ लागेको छ।
हजुर हजुर। जस्तै यो सिलाम साकमाले आफ्नो संस्कृति झल्काउँछ यसले।
एकदम यो त 100% हो नि त। यो छैन भने त हाम्रो त मृत्यु र के अरे जिउँदो मान्छेको चाहिँ मुन्दुमै आउँदैन फेरि होइन, मुन्दुम अधुरो रहन्छ भनौँ न।
हजुर, मुन्दुमै आउँदैन। जस्तै यो घर हुँदै पनि मैले देखेको छु होइन, घरहरूको भित्तामा यसरी राखेको देखिन्छ यो सिलाम साकमा। अनि यो लागेको परिणाम पनि लाइन्छ नि, यो चाहिँ किन विशेषता चाहिँ जहीँ लाए पनि भयो, यसलाई प्रयोग गरे भयो।
हो हो, जहीँ त होइन, यसको हिस्टोरी मैले अघि भने, हामीले तङसिङ गरेर त्यसलाई बाचा बन्धन गरेर चाहिँ अन्तिम दिनमा चाहिँ धामीले येबाले त्यो चाहिँ हामीलाई दिन्छ घरमुलीलाई।
हजुर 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 हजुर
अनि त्यो घरमुलीले चाहिँ ल्याएर अगेनामा राखेर माथि अगेनाको, पहिला त अब चाङ थियो नि त, अगेनामाथि चाङ हुन्थ्यो, त्यहाँनिर सिउरेर राख्ने गर्थ्यो।
हजुर
तर अहिले चाहिँ अब सिमेन्टीको घर हुन्छ, के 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 घर हुन्छ, कता कता राख्छन्।
हजुर
तर पछि आएर चाहिँ फेरि अब हाम्रो कलाकारहरू पनि छन्, सांस्कृतिक डिपार्टमेन्टमा पनि छन्, उहाँहरूले चाहिँ फेरि यसलाई चाहिँ एउटा छातीमा लाउँदाखेरि पनि हाम्रो छाती या मुटुको छेउमा लाउँछौँ।
हजुर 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 हजुर।
अब मृत्युसँग चाहिँ यहाँ नै हो हाम्रो मृत्यु सबैभन्दा पहिला, जहाँ मुटु छ त्यहीँ लाउने हो, यहाँ देब्रेपट्टि हो, त्यहाँ लाएर चाहिँ अब हाम्रो सुस्वास्थ्यको कामना जस्तो गर्छन् अथवा हाम्रो पाहुनाहरूलाई सुस्वास्थ्य होस् र स्वागत होस् अथवा स्वागतको लागि अब यस्तै यस्तैमा प्रयोग गर्दै आएर अहिले पपुलर भएको छ।
जस्तै देब्रेपट्टि दाहिनेपट्टि लगाइन्छ यो। ए ए हजुर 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 हजुर।
अहिले त सबैले अब कोहीले घरमा पनि टाँस्छन्, कोहीले छातीमा टाँस्छन्, कोहीले लुगै पनि छ होइन।
सबै एकदम यो त अब लुगै पनि छ, धेरै छ।
यसलाई अहिले अब हामीले चाहिँ ब्रान्डेड, अब ब्रान्डेडमा गएको छ यो चाहिँ एकदम।
ए हजुर।
अब
यो जस्तै सिलाम साकमा म पनि धेरै कार्यक्रममा मसँग पनि धेरै छ, घरमा मैले पनि धेरै सजाएर राखेको छु होइन। तर यो खास के हो, यो हाम्रो जस्तो याक्थुङबा समुदायको यो के हो भनेर मैले त्यति जानकारी नभए तपाईँसँग पनि जानकारी लिने मौका पाएँ होइन। र यो सम्पूर्ण सिलाम साकमा आज तपाईँले यहाँ यो यसरी मजाले निर्माण गर्नुभएको छ, यसरी अन्य ठाउँमा पनि निर्माण गर्नुहुन्छ कि अब कुनै ठाउँमा तपाईँले यस्तो खालको फेरि केही सोचहरू राख्नुभएको छ कि?
म अहिले भन्नै पर्दाखेरि म युमा साम्य महासभा अन्तर्राष्ट्रिय समन्वय समितिको अध्यक्ष हो।
हजुर हजुर
अब मैले जहाँ जहाँ अन्तर्राष्ट्रियको साथीहरूसँग मिटिङहरू गरेर आउँदाखेरि विभिन्न ठाउँमा हामीले यस्तो सिलाङ साकमाहरू राख्नुपर्छ, चोकहरू राख्नुपर्छ, चोकको नामहरू।
हजुर हजुर हजुर
अब यहाँनिर तपाईँले यो देख्नुहुन्छ, अहिले यहाँनिर सृजना चोक, सृजना चोक भन्छ।
हजुर
यो पनि मैले अब पहिला 2047 सालतिर मैले नै उद्घाटन गरिदिएको हो होइन।
हजुर हजुर
अब आउँदाखेरि त्यसरी नै अब यो चोकको नाम पनि अब लिम्बू भाषामा पनि सृजना भन्ने लिम्बू भाषामा छ, चोक भन्ने पनि छ।
हजुर हजुर हजुर
त्यसलाई अब हामीले यहाँनिर फेरि यही सिलाङ साकमाको मासतिर हामी लेख्छौँ।
हजुर हजुर
त्यो अभियानहरू चाहिँ एराउन्ड त मैले जति पनि अब अधिराज्यमा भएको र मेरो मातहतमा मिटिङमा हामी सभामा बैठकमा बस्दाखेरि आएकोमा हामीले चोकहरूमा पनि आफ्नो नामहरू लेख्ने, किनभने पहिला हाम्रो भूमिमा हाम्रो आफ्नै भाषाबाट नामहरू थियो, तर पछि अतिक्रम गरेर फेदापलाई के अरे फेदापहरू यस्तो यो ताप्लेजुङहरूको यो भिन्नै छ नाम।
हजुर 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 हजुर
तर पछि अब यो जुन चाहिँ अब हाम्रो गभर्मेन्टले सरकारले चाहिँ आफ्नो भाषा ल्यायो, नेपाली भाषा, त्यो ल्याउँदाखेरि उहाँहरूले धेरै कुराहरू चेन्ज गरेर गएको छ। त्यसलाई संशोधन गर्दै चोकको नाम सिलाङ साकमा आदि इत्यादि सबै लिम्बू भाषाबाट हुनुपर्छ भन्ने नै मेरो धारणा छ र अहिलेसम्म हामी त्यही मा नै गइरहेको छौँ भनौँ न।
हजुर हजुर। सम्पूर्ण याक्थुङमा लिम्बू समुदायले सबैले प्रयोग गर्ने नै यो संस्कृतिमा पर्छ।
एकदम 100% याक्थुङबा जो भन्छ लिम्बू याक्थुङबा याक्थुङबा लिम्बू भन्छ, त्यसले चाहिँ यो लाउँदैन र यसको उसको मुन्धुमभित्र यो आउँदैन भने उहाँ याक्थुङबा होइन, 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 हुँदैन, हुँदैन।
हजुर याक्थुम्बा होइन, लाएर म त याक्थुम्बा
तर उहाँ जसले उहाँले फेदाङमा याबा साम्बा सिसाङ्गे फेराङ्गे भनेको चाहिँ ढाँडो ठटाउने पनि हुन्छन् होइन। याबा फेदाङमा सिसाङ्गे फेराङ्गेहरू युमा येमाहरूले चाहिँ मुन्धुम जब वाचन गरेर उहाँहरूले यो कार्य गर्दाखेरि यो सिलाङ साकमाको मुन्धुम ल्याउँदैन भने त्यो याक्थुङबा चाहिँ होइन।
जस्तै याक्थुम्बा नभए पनि यो लाउन कसैले इच्छाले लाउन त पायो नि त, धेरै लाएको पाइन्छ।
त्यो त तपाईँले लाउनु हो भने त मलाई एकदम गौरव लाग्छ, एकदम गौरव छु हामी।
पछिल्लो समयमा धेरै अहिलेका यो जेनेरेसन आउने युवा युवतीले पनि धेरै यो सिलाङ साकमा लाएर विभिन्न कार्यक्रममा देखिन्छ होइन। यो पछिल्लो समयमा यो जस्तै याक्थुम्बा समुदायको यो जस्तै यसको झल्काउने विभिन्न ठाउँमा देखिन्छ। तपाईँले अहिले पछिल्लो समयको युवा युवतीको बारेमा चाहिँ तपाईँको कस्तो धारणा रहेको छ?
एकदम म उहाँहरूले काठमाडौँमा अब जब हाम्रो याक्थुङमाहरूको त्यो के अरे क्याटवक हिँड्ने भन्छ होइन, त्यस्ताहरू पनि हुन्छन् होइन। फेरि उहाँहरू नरिसाउनु होला होइन, क्याटवक भन्दाखेरि विभिन्न संस्कृतिहरू गर्छन्। अहिले मोडिफाई भएको संस्कृतिहरू पनि अब पूर्वीय राज्य अब राष्ट्रहरूले गरेको अहिले कपी पेस्ट भइरहेछ नि त होइन। जस्तै आइडलहरू छ होइन, भोइस अफ नेपालहरू छ, यी आदि इत्यादिमा पनि त्यहाँका कलाकारहरूले, त्यहाँको जजहरूले र हाम्रो के अरे याक्थुङमा चेलीबेटीहरूले चाहिँ गएर लगाएर चाहिँ विभिन्न किसिमको स्टाइलको बनाएर लगाएर देख्दाखेरि एकदम गौरव लाग्छ र उहाँहरूले गरेकोमा एकदम म खुसी हुन्छु।
जस लाउनु चाहिँ मिल्यो,
मिल्यो, सबैले मिल्यो एकदम। प्रमोद खरेलले त लाएर मजाले सिलाङ साकमा के हो भनेर उसले उल्था पनि गरिदिएको छ, तर जसले लाउँछ उसले चाहिँ अलिकति त्यसको ब्याकग्राउन्ड चाहिँ कथा चाहिँ थाहा हुनुपर्छ।
राम्रो, अति राम्रो।
यति
र यो सिलाङ साकमा बारेमा अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तमा के भन्छु भने अब सम्पूर्ण याक्थुङ लिम्बूहरूले आफ्नो घरमा सिलाङ साकमा यो एकदम पपुलर भएर गइरहेको छ, यसै नै गइरहेछ। तर पनि अबको पिँढीहरूले आउनेहरूलाई तपाईँहरूले यो सिलाङ साकमा भन्ने के हो भन्ने कुराहरू बुझाइदिनु होला। मैले केही अंशहरू यहाँ वर्णन गरेको छु र आउँदाखेरि अथवा अबको जुन चाहिँ हाम्रो अब ठाउँमा तपाईँहरू बसेको क्षेत्रहरूमा तपाईँहरूले चोकको नाम अथवा तपाईँको चोक चिनाउनुहुन्छ भने विभिन्न किसिमको रङ लाएर हुन्छ अथवा सादा तरिकाले भए पनि सिलाङ साकमालाई प्रमोट गरिदिनुहोस् भन्ने चाहिँ म चाहिँ एकदम ठुलो बिन्ती गर्दै
सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला म सिलाङ साकमाको विषयवस्तुमा कुराकानी गरिरहेको थिएँ भने तपाईँहरू समक्ष मैले योभन्दा धेरै वर्ष अगाडि यो हाम्रो शिव सतासी नगरपालिका वार्ड नम्बर 8 मा रहेको यो सृजना चोक तपाईँहरूले कतिले देख्नु भएको छ, कतिले देख्नु भएको छैन। तर यो सृजना चोक 2045 सालमा स्थापना भएको हो दर्शक महानुभावहरू। र स्थापना भइराख्दाखेरि धेरै ठाउँदेखि यो चोकहरूको निर्माण भएको थिएन। यसै विषयमा म फेरि पनि उहाँ हाम्रा समाजसेवी व्यक्तित्वसँग जोडिन चाहन्छु। यसको बारेमा पनि केही अलिकति जानकारी दिनुहोस् न।
यो सृजना चोकको विषयमा,
हजुर,
यो चोक जब म अघि तपाईँले 45 साल भन्नुभयो, तर अलिकति पछाडि होला जस्तो लाग्छ, किनभने म 45 44 को अन्ततिर म विदेश लागेको हो। त्यहाँदेखि म छुट्टी आउँदाखेरि सायद 46 साल भएको थियो होला। त्यतिखेर यस्तो अब रोडहरू थिएन होइन, अब विभिन्न थियो, तर पनि त्यतिखेर म छुट्टीमा आउँदाखेरि चाहिँ यहाँनिर हाम्रो यहीँ हुनुहुन्छ होइन, हाम्रो जमदार कान्छा, उहाँको छोरा गुरु लिम्बू, होम लिम्बू, कृष्ण लिम्बू, ओम प्रकाश, स्वर्गीय ओम प्रकाश लिम्बू र कान्छा प्रधान लिम्बू, उहाँहरूको घरमा हाम्रै मेरो दाइ के अरे पूर्ण म्याङबो, म दिलसिङ म्याङबो, अनि त्यहाँदेखि हाम्रो नरहरू, यामहरू, मणिहरू, यहाँ विभिन्न भाइहरूसँग भेला भएर यही घरमा हाम्रो गुरु दाईको घरमा चाहिँ हाम्रो मिटिङ बसेको थियो। सभा बसेर चाहिँ हामीले यो चोकको नाम के राख्ने भनेर चाहिँ त्यतिखेर छलफल भएको थियो। अब त्यतिखेर यस्तो चहलपहल थिएन कि हाम्रो जनजातिहरू होइन, आदिवासीहरू चाहिँ हाम्रो भाषाबाटै नै नामहरू राख्नुपर्छ भन्ने त्यतिखेर थाहा भएन। तर पनि हामी त्यतिखेर चाहिँ अलिक हाम्रो जेनेरेसन चाहिँ अलिकति यहाँनिर चहलपहल गर्थ्यौँ कि हामी अलिकति पढेर होला सायद होइन, बुवाहरूभन्दा चाहिँ हाम्रो जेनेरेसन चाहिँ अलिकति बाठो टाठो हुनु थालेपछि चाहिँ हामीले त्यतिखेर संस्कृतिहरू हिँडाउँथ्यौँ। अब नेपाली गीतहरूबाट, जनजाति गीतहरूबाट अथवा विभिन्न गीतहरूबाट चाहिँ हामीले चाहिँ यहाँनिर क्लबहरू चलाउँदै होइन, गीत कार्यक्रमहरू गर्दै हिँड्दाखेरि चाहिँ त्यतिखेरको मा क्लब पनि निर्माण हुँदै गएको थियो त्यतिखेर। अनि त्यही 2046 साल होला, मलाई यकिन थाहा छैन, तर पनि त्यही हुनुपर्छ। त्यतिखेर चाहिँ यो सृजना चोक बनाउनुपर्छ भन्ने चाहिँ बैठकले निर्णय गरेपछि चाहिँ यो यहाँ एउटा ठुलो प्रोग्राम गरेका थियौँ।
हजुर। हजुर।
मैले रेडियो नेपालको गायक त्यतिखेरको कुलबहादुर सुब्बा भन्ने पनि लिएर आएर यहाँ एउटा ठुलो कार्यक्रम गरेर चाहिँ यो सृजना चोकको चाहिँ उद्घाटन गरेर त्यहाँबाट चाहिँ यो सृजना चोक सुरु भएको।
हजुर। हजुर, सुरु भयो। त्यति बेला तपाईँले यो स्थापना गरिरहँदाखेरि यस्तो अन्य ठाउँमा यस्तो चोकहरू थियो कि थिएनन्?
नामहरू थिएनन्, यो निकै पुरानोमा आउँछ।
थिएन। हजुर।
अहिले त थुप्रै चोकहरू आयो, अहिले सबैजनाको जनचेतना आयो, तर त्यतिखेर यो सृजना चोक थियो, अरू कुनै पनि चोकहरू यो वरिपरि थिएन।
धेरै छन्। हजुर। हजुर।
अहिले लालजोडा स्कुलतिर गयो भने त्यहाँ विभिन्न चोकहरूको नामहरू छ।
हजुर।
अब यता पश्चिम गयो भने ऊ फाक्तेपतिर होइन, पहिलाको पुरानो फाक्तेप, अहिले तुम्मेनिङ चोक, कुनै के के शेर्मा चोकहरू त्यस्तो छ।
धेरै। हजुर।
हाम्रै सैनिक चोक छ तिमासतिर होइन, सम्झना चोक छ आदि इत्यादि, तर पहिला थिएन। यहाँ यो फर्स्ट यो एरियाको होइन, यो एराउन्ड the area नै थिएन यहाँनिर।
थिएन। हजुर।
यो चोक चाहिँ फर्स्ट चोक नै हो, पुरानो चोक, पुरानो चोक।
फर्स्ट चोक हो, धेरै पुरानो चोक पनि यसलाई मानिन्छ होइन। जस्तै यो चोक राख्नुपर्छ, यो चोकले एउटा यहाँ गाउँ छिमेकी अनि यहाँको स्थानीयहरूलाई ठाउँ चिनाउन सहज हुन्छ भन्ने चाहिँ कसरी अभिव्यक्त, कसरी सोच लिनुभयो?
होइन, मैले त्यही त, म अब परदेशमा बस्दाखेरि पनि अब विदेशमा त स्टेटै पछिको नामहरू हुन्छ, घरहरूको नामहरू हुन्छ होइन।
हजुर। ए
अनि मैले त्यो कन्सेप्ट देखेँ होइन, हाम्रो गाउँलाई चाहिँ कसरी चिनाउने त भन्दाखेरि चाहिँ यहाँनिर एउटा चोकको नाम चाहिँ स्थापित गऱ्यो भने त्यहाँनिर चाहिँ अब त्यहाँ हाम्रो गाउँ चाहिँ सजिलै अब के अरे चिनिन्छ।
हजुर। हजुर।
अथवा झिलझिलेबाट आउने मान्छेलाई अब त्यो सम्झना चोकदेखि उँधो जाँदा कहाँ जाने भन्दाखेरि सृजना चोकमा जानुहोस्, त्यहाँदेखि अलिकति दाहिने गयो भने तपाईँको बनेनी खोला आउँछ, त्यहाँदेखि मुनि लाग्नु भने त्यो एउटा रिफरेन्स होइन जस्तो पनि हो होइन।
हजुर। हजुर। ए ए ए भयो। हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अनि आफ्नो गाउँलाई एउटा चोक राखेको एउटा एकदम के अरे गर्वको लागि पनि हो।
जस्तै तपाईँले यो सृजना चोक राखेपछि पछिल्लो त्यस पछाडि अटो रोड निर्माण गर्नुभयो होइन, त्यसपछि आएर सिलाम साकमा पनि निर्माण गर्नुभयो। अब तपाईँको आउने दिनहरूमा चाहिँ के के योजना चाहिँ रहेको छ?
अब यहाँनिर मैले योजना चाहिँ के छ भने यो सटर बनाइयो, अलिकति सानो एउटा के अरे बस्ती अथवा बजार होइन।
हजुर। हजुर।
यहाँ मैले गुगलमा यसलाई मैले मिनी मेन्याङ्बो मार्केट भनेर लेखेको छु, गुगलमा हेर्नुहुन्छ भने यो पाउनुहुन्छ।
गुगलमा पनि छ।
यो सृजना चोक पनि हालेको छु मैले होइन, सृजना चोक भनेर पनि हालेको छ।
हजुर। हजुर। हजुर।
अब म सिलाम साकमा भनेर पनि हालिदिन्छु, त्यहाँ फोटो पनि लगेको छु, त्यो फोटो पनि हालिदिन्छु।
हजुर।
अबको हाम्रो योजना चाहिँ के छ भने अझै एउटा यहाँ सटर मेरो दाइको यतापट्टि पर्छ होइन, त्यहाँनिर पनि सटरहरू 4-5 वटा, यो दक्षिणपट्टि हाम्रो गुरु दाईहरूको पर्छ, होमहरूको पर्छ, अथवा यहाँ मच्छिन्द्र भाइको पर्छ होइन, भतिजको, उहाँहरूलाई पनि सटर बनाएर यहाँ एउटा सानो बजार, कुनै एउटा बार होइन, कुनै एउटा बारलाई चुज गरेर यहाँ एउटा बजार के अरे को बजारको चाहिँ एउटा स्थापना गर्ने एउटा ठुलो धोको छ।
हजुर। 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 स्थापना गर्ने। हजुर।
अब म केही वर्ष पछाडि आएर यो कुराहरू म गर्दै गर्छु र आएपछि चाहिँ यसको चाहिँ अब सुरुवात चाहिँ गर्ने मेरो ठुलो एउटा योजना छ भनौँ न।
हजुर। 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 जस्तै र अब अन्तमा यो चोकको, सृजना चोकको बारेमा तपाईँलाई भन्न रहेको बाँकी कुरा केही आउनु दर्शकहरूलाई भन्नु।
सृजना चोकमा अहिले जस डेभलप हुँदै गइरहेको छ।
हजुर।
अनि यो यस्तै स्तम्भहरू गाडिएको छ, यहाँ चोकहरू छ, राति बत्तीहरू बल्या रहेछ होइन, राखेको रहेछ यहाँको साथीहरूले, भाइहरूले होइन, यहाँको क्लबहरूले।
हजुर। हजुर। हजुर।
अब पनि अब यो चोकको यो स्तर यसलाई यहाँनिर केही अब चोक हो होइन, यहाँनिर चारपट्टिबाट बाटो आउँछ, गाडीहरू चल्छ।
हजुर। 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 हजुर।
यहाँ चाहिँ एउटा अब हामीले सिसी क्यामेरा 3पट्टि अथवा 4पट्टि लाएर केही सेफ होस् अथवा केही इन्सिडेन्ट भयो भने त्यहाँबाट तथ्य सत्य कसको गल्ती हो त्यो पनि निक्लोस् भन्ने एउटा ठुलो प्लान छ।
लगाउने। हजुर। हजुर। हजुर।
त्यो पनि भोलि पर्सि गर्नेछौँ। अनि भाइहरूलाई यहीँबाट चाहिँ सन्देश दिएँ कि भोलि पर्सि आएपछि यो काम चाहिँ पुरा हुन्छ भन्ने चाहिँ उहाँहरू ढुक्क भए हुन्छ।
हजुर। हजुर। पुरा हुन्छ। हस्त दर्शक महानुभावहरू, तपाईँहरू समक्ष आज हामी यो सिलाम साकमाको उद्घाटन साथै आजदेखि यो स्थापना यहाँ यति राम्रो तरिकाले देख्नुहुन्छ ब्याकग्राउन्डमा र साथसाथै यो सिलाम साकमाको बारेमा पनि उहाँसँग कुरा गर्ने गरियो। उहाँले नै यो सौजन्य गर्नुभएको छ। उहाँले विभिन्न यहाँनिर सृजना चोकमा विभिन्न यहाँनिर विकासको कर्महरू सुरुवात गर्नुभएको छ। जस्तै गरेर यो धेरै अगाडि यो यसरी सर्ट रोड निर्माण गर्नुभएको थियो। सर्ट रोड पनि अहिले राम्ररी यहाँनिर पसलहरू छ भने अब यसरी फेरि यस सृजना चोकलाई अझ तीव्र गतिले अगाडि विकसित बनाउनका लागि उहाँले फेरि पनि यो सफल यहाँ फेरि अन्य यस्ता खालका विकासमूलक कार्यक्रम योजना ल्याउने खालको सोच राख्नु भएको छ। उहाँको धारणा तपाईँहरूलाई उहाँको धारणा सोच कस्तो लाग्यो, त्यस्तै तपाईँले आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा गर्नुहोला। दर्शक महानुभावहरू, हामी दुवैजनालाई यो सिलाम साकमा उद्घाटन कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त सेवारो।